शिक्षा तपाईहरूले के सम्झिनुहुन्छ? शिक्षा भनेको चाहिँ नि त्यो नापेर जोखेर पाउने चिज हो त? यो चाहिँ नि हामीले अभिभावकले बुझ्नुपर्ने हो। धेरै अभिभावकहरू अङ्कमा जानुहुन्छ। परीक्षाको रिजल्ट निस्कने बित्तिकै पहिले अभिभावकको चिन्तन के हुन्छ, मेरो छोराको ए प्लस आयो कि आएन। तर आज मेरो छोरा कस्तो छ भन्ने कुरा यो कार्यक्रम गराइरहँदाखेरि हामी हेरौँ न, यहाँ कुन विद्यार्थी को भन्दा कमजोर देखियो त? अब अङ्कमा हेर्ने या यसलाई स्किलमा हेर्ने, हामीले यो कुरालाई बुझ्नुपर्छ। सबै बच्चालाई पुरस्कृत गरिरहनु भएको छ, सबै बच्चाले विज्ञानको प्रदर्शनी भइरहेको छ, सबै बच्चा सबै कुरामा सहभागी भइरहेको छ। ए बाबा, त्यो त भगवानले नै पहिले नै तोकेर ताकेको छ। र तारे जमिन पर फिल्म हेर्नुभयो भने त्यहाँ लेखेको छ एभ्री चाइल्ड is special, हर बच्चे स्पेसल हुन्छ भनेर लेखेकै छ त। र त्यो समीर खानको फिल्म हेर्नुभयो भने पनि त्यहाँबाट पनि थाहा छ बच्चा कुन चाहिँ नि कमजोर भनेको बच्चा के हो, त्यसलाई राम्रो नराम्रो भन्ने भनेपछि त बच्चालाई ह्याप्पिनेस राख्नु, खुसी राख्नु, तपाईँ खुसी हुनु, म खुसी हुनु, मेरो बच्चालाई खुसीको वातावरण दिनु। जुन अहिले विद्यार्थीले देख्नुभयो, तपाईँलाई विद्यार्थीले अहिले नाटक एउटा प्रस्तुत गरेर भन्छन् भने हाम्रो समाज के भन्छ, वही स्कुलमा त खालि खेले कुद खेलबै, बात मेरी चिल्ड्रेन नै बनिया, वहीमा त खालि जे इसिए करबै। अनि जुन स्कुलमा इसिए हुँदैन घोट्टाको घोट्टा गरेको छ होइन। अनि त्यसलाई चाहिँ हामी के बुझ्छौँ भने तपाईँको बच्चा सम्झिनुहोस्, यदि तपाईँको बच्चामा एउटा स्किल भएन, तपाईँको बच्चामा एउटा अहिले पहिले हामीले पढ्दा हामीलाई चाहिने कोग्नेटिभ एजुकेसन थियो। कोग्नेटिभ भनेको के हो भन्दाखेरि मल्टी इन्टेलिजेन्सी स्पेसिस छ। हेर्नुहोस् त, यहाँ सबै बच्चा सबै किसिमको ट्यालेन्ट छ बच्चामा। तर हामीले पढ्दा के भयो त भन्दाखेरि सबैजनाले एउटा रुख चढ्नु पर्ने, बाँदरले पनि चढ्नु पर्ने, हात्तीले पनि चढ्नु पर्ने, माछाले पनि चढ्नु पर्ने, सबैले एउटै एजुकेसन गर्नुपर्ने भनेपछि अब समय सन्दर्भ मेरी चिल्ड्रेनले शिक्षाको नीति फेरिरहेको छ भनेर बुझ्नु पर्यो। संस्थागत विद्यालय शिक्षा भनेको साइकोमोटर एजुकेसन हो। साइकोमोटर एजुकेसनले के भन्छ त भन्दा knowledge, heart, I can do भन्नु पर्यो छोराले। ए can you do? Yes papa, I can do this. यो भनेको के हो? हर्ट हो। हामी बच्चालाई हर्ट कमजोर बनाइदिन्छौँ। घरमै एउटा बच्चाको गिलास फुट्यो भने यो त बदमास छ, बच्चाले चस्मा सोफामा यसो यसो कुद्यो भने यो त बदमास छ। बच्चाको हर्ट बलियो बनाउनु हर्टमा हुनुपर्छ। माइन्ड, हर्ट दुईटा कुरालाई ख्याल गर्नुहोस्, माइन्ड र हर्ट। त्यसपछि चाहिँ त्यसको इफेक्ट तपाईँको चाहिने ह्याप्पिनेसमा आउँछ। जब ऊ फिल गर्छ यस I did well भने that means the happiness creates at the heart. Then after he will be happy. If he will be happy, that means your education is complete. That means you think your child is in right order. तपाईँको बच्चा छैन ठिक तरिकाले हिँडेको छ भनेर बुझ्नुपर्छ। तर मान्छेले खाँट पढ्दैमा 90 नम्बर ल्याउँदैमा त्यही नै चाहिने हो भन्ने कुरा चाहिँ नि हामी गर्नु हुँदैन। त्यसैले सरकारले पनि के गरिदियो, ग्रेडिङ सिस्टम गरिदियो। 90 ल्याउने र 100 ल्याउने बराबरै भनिसक्यो त। पहिले हामी फर्स्ट सेकेन्ड थर्डलाई राखाएर अनि माला लगाउँथ्यौँ, अहिले हामी गर्दैनौँ। हाम्रो स्कुलमा फर्स्ट सेकेन्ड थर्ड हुँदैन, हामी त ग्रेडिङ गरिदिएछ। यो लेभलको बच्चाको एकाडेमिक सर्टिफिकेट भनेको त 2 महिनामा तयार गर्यो भने पास गर्न सकिन्छ। 2 महिना मात्रै यो किताब। एजुकेसन भनेको त क्यारेक्टर हो, क्यारेक्टर। त्यसको सेप दिनु पर्यो, चरित्र दिनु पर्यो, त्यसको अनुशासन हो, बच्चाको बिहेभियर हो, बच्चाको ह्याबिट हो। यो पो 75% चाहिएको। तपाईँको किताबको ज्ञान त 2 महिना हामी पढ्यौँ भने, पढायौँ भने हाम्रो बच्चाले पास गर्छ एसई।
फरकै पर्दैन। यो मैले आफूले अनुभव गरेको कुरा हो। त्यस कारणले एजुकेसन भनेको नै ह्याबिट रहेछ, बिहेभियर रहेछ। उसको ह्याबिट कस्तो छ वाच गर्ने। आमा बुवाले अब आमा बुवाको कुरा मान्दैन बच्चाले, समय सन्दर्भ बदलिएको छ। तपाईँले निगरानी मात्रै गर्नु, तपाईँ निगरानी गर्नुहोस्, तपाईँले निगरानी गरिदिनुपर्छ। समय यस्तो आउँदैछ, बच्चाहरू घरमै बसेर ल्यापटपमा पढ्ने क्लासरुम हुन्छ कि हुँदैन 5 वर्षपछि मलाई थाहा छैन। अब एआई र तपाईँको चाहिने गुगलमा सबै गुरुको कुरा आउँछ, मास्टरभन्दा तेज भइसक्यो एआई र गुगल। अब त्यहाँनिर घरमै बसेर एउटा ल्यापटप खिच्दा पनि छोराछोरी पढ्छ कि जस्तो लाग्छ मलाई 5 वर्षपछि, त्यो पनि हुने बेला लाग्दैन। क्लासरुम पनि चाहिन्छ कि चाहिँदैन ठेकान छैन, कक्षा कोठामा पनि चाहिन्छ चाहिँदैन, किनभने असाइनमेन्ट दियो टिचरले, स्कुलबाटै असाइनमेन्ट दियो भयो, त्यो भइहाल्छ। समय सन्दर्भ हिँड्ने भनेको एलएमसी स्कुल हो। लाममा हामीले देखेको समय सन्दर्भ चाहिने उहाँ गइरहनु भएको छ, त्यस कारणले पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो देशलाई कस्तो शिक्षा चाहिन्छ? यो देशमा एउटै कुरा मैले महसुस गरेको छ, पत्रकार मेरो भाइ पनि हुनुहुन्छ, एउटै कुरा सोच्नु, समग्रतामा सोच्नु, समग्रतामा के देख्नुभयो? प्युरिटी देख्नुभयो नि। उसले भ्रष्टाचारको गाली गर्छ, ऊ नेताले यो गाली गर्छ, यो भने त के को अभाव देख्नुभयो तपाईँले? प्युरिटी भएन। सबैको आवाज के हो? प्युरिटी भएन। त हामीले शिक्षालाई चाहिँ नि प्युरिटीको रूपमा, स्वच्छ रूपमा, स्वच्छताको रूपमा चाहिने बुझ्न सक्नुपर्छ। र अर्को कुरा के छ भने टिमवर्क गर्न सकेन, सबै नेता मिल्न सकेन, सबै विद्यार्थी मिल्न सकेनन्, सबै हामी टिचर होइन, वकिल होइन, मास्टर्स होइन, उ त्यो सानो कार्यालय सहयोगी सबैजना मिल्यो भने त यो देश पनि राम्रो हुने रहेछ, शिक्षा पनि राम्रो हुनेछ। अहिले प्रब्लम कहाँ छ त भन्दा सबैजना मिल्दै मिल्दैन। अरे ह्युम्यानिटीको आधारमा त मिल्नु पर्थ्यो नि, क्यारेक्टर त ह्युम्यानिटी नै हो, सवाल त मानव बन्ने कुरा न हो, जागिर गर्ने कुरा त एजुकेसन होइन, प्रोफेसनल कुरा त एजुकेसन होइन, जागिर पढेर डाक्टरै बन्नुपर्ने कुरा त होइन। जीवन दिने शिक्षा चाहिन्छ, जीवन दिने। त जीवन दिने या जीविका दिने, अभिभावकले सोच्नुपर्छ। जीविका चलाउनको लागि मेरो छोरालाई त्यसो भए त केही चाहिँदैन, सामान्य लेखपढ गऱ्यो भने पनि उसले हुन्छ। तर जीवन, लाइफ के हो भन्ने कुरा बुझ्ने कुरा चाहिँ कसले बुझ्छ त भन्दा एजुकेसनले, त्यो शिक्षाले। शिक्षा त्यसैको लागि राखेको। What is the real meaning of the life भन्ने कुरा चाहिँ नि एजुकेसनले दिँदो रहेछ। त्यस कारणले जीवन जिउनको लागि चाहिँ शिक्षा चाहिन्छ। जब जिउनको लागि प्रेस्टिज बनिगयो त पैसा पेसा आफै आउँछ। त्यस कारणले चाहिँ मैले यसलाई यसरी बुझेको छु यहाँहरूलाई चाहिँ। त्यस कारणले देशमा पनि हामी कल्पना गरौँ, सबै नेताहरू एउटै सवालमा मेरो देश भन्ने कुरामा यदि मिल्यो भने यो देश बन्छ। त्यस कारणले यसलाई पनि यसरी मैले बुझेको छु। अब मैले दुईटा कुरा, मैले अघि फरक टेस्ट, वास्तवमा अहिले दुईटा नृत्य चाहिने भाइ बहिनीले देखाएर जानुभयो, एउटा साक्ष्य नृत्य र अर्को चाहिने मलाई बडा राम्रो कुरा लाग्यो। एउटा बहिनीले इसिए भनेको के हो थाहा भयो? इसिए भनेको त स्कुल जाउँ जाउँ होस् न, हामीहरूलाई स्कुल आउनलाई त कति गाह्रो लाग्छ, कति ठाउँ त विद्यार्थीहरू हम नै जेबो स्कुल, मास्टर मारे हो भन्छ, मास्टर मारे हो, हम नै जेबो। अनि धेरै सरहरूले पनि तनाव शिक्षकलाई विद्यार्थीलाई दियो भने बच्चा पढ्दैन। अब बच्चाले के भन्छ त भन्दा म यस्तो स्कुलमा पढ्छु जहाँ मलाई नाच्ने प्लेटफर्म छ, जहाँ मलाई पत्रकारिता गर्ने प्लेटफर्म छ, जहाँ मलाई साइन्सको सामानहरू बनाउने प्लेटफर्म छ, र सबै ठाउँमा सबै चिज भएको सिप भएको विद्यालय चाहिँ नि म जान रमाउँछन्। त्यही किसिमको एजुकेसन गर्नुपर्छ जहाँ ह्याप्पिनेस क्रिएट गर्न सकिन्छ। यो कुरा एलएमसीले फरक टेस्ट दुईटा नृत्यबाट पनि मैले देखेँ, मैले टेप गरिहालेँ। त्यो दुईटा नयाँ चिज भयो भने म पनि सिक्छु, त्यसैले एलएमसीमा कुदेर आउँछु सिक्नको लागि, किनभने एलएमसीको भाइ बहिनीले नयाँ कुरा नयाँ टेस्ट दिनुहुन्छ, त्यो टेस्ट लिनको लागि आएँ। अब समय धेरै भइसक्यो, म ढिलो भएकोमा फेरि पनि म आफूलाई क्षमा याचना गर्दै अब एउटै कुरा भन्छु, work together is your success. तपाईँहरू साथै काम गर्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्। जसले गर्छ उसैले चाहिँ नि पाउँछ। यो युनिभर्सल ट्रुथ। जो हार्ड वर्क गर्छ उसले चाहिँ नि राम्रो बन्छ, जो मेहनत गर्दैन उसले गर्न सक्दैन। त्यस कारणले एउटा कुरा चाहिँ नि म प्रत्येक अभिभावक के भन्छु भने, र विद्यार्थीलाई पनि याद राख्नु पर्यो, एउटा कोटेसन छ, मेरो खेतबारी बिकोस्, आधी एक छाक मात्रै खाउँ, तर म मेरो बच्चा पढाउँछु र म पढ्छु भन्ने भावना जागोस् भने यो देश राम्रो हुन्छ। खेतबारी बेच्नु परे पनि परोस्, आधी पेट खानु परे पनि खाऊ, तर पढ्न नछोड। यही शुभकामना सहित मैले चाहिँ नि यो आजको कार्यक्रममा मलाई बोलाएर आयोजकजीले र स्पेसली भेरी भेरी thanks होइन हाम्रो सिओ सर, सिओ सर कता जानुभएको छ? एकदमै न्यू लिडर, अहिले एलएमसीले न्यू लिडर चाहिने बर्न गरिसक्नु भएको छ। त्यो न्यू लिडरले नयाँ चिज, नयाँ स्किल, त्यस कारणले विशेष विशेष धन्यवाद हाम्रो सिओ सरलाई। सिओ सर कहाँ हुनुहुन्छ? एकदम ल, भेरी गुड, thank you. तपाईँको एकदम एप्रिसिएसन। यो एक वर्षमा मैले देखेको तपाईँले चलाउनु भयो बुवाको एब्सेन्टमा, बुवाले बाहिरबाट लिएर आउनुहुन्छ, छोराले त्यो चिज ठ्याक्कै हालिदिन्छ। यस्तो बाउ छोराको पास मिलिरह्यो भने मलाई लाग्छ गोल गर्न कुनै बेर लाग्दैन लाहाङमा। एक दिन युनिभर्सिटी बन्छ, मलाई विश्वास। हस् त, thank you.